हजुर, ओएस नेपाल फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णमा म सुशान्तको तर्फबाट दर्शक नमस्कार। अहिले हामी अनामनगर आरबी स्टुडियोमा छौँ र मेरो साथमा हुनुहुन्छ अहिलेका चर्चित गायक तथा संगीतकार बिनोद खम्बु। उहाँलाई स्वागत गर्न चाहन्छु। बिनोद सर नमस्कार,
हजुर नमस्ते, जय गीत जय सङ्गीत।
सन्चै आरामै हुनुहुन्छ?
हजुर आराम कुशलै हुनुहुन्छ? सरी, आराम कुशलै छु म। भर्खर मेरो पूर्वाञ्चलको साङ्गीतिक यात्रा थियो 8 ठाउँको, त्यो सकेर म 2 दिन भयो काठमाडौँ आएको।
अहिले काठमाडौँ आएर के गर्दै हुनुहुन्छ? बिजी व्यस्ततामा हुनुहुन्छ होला सायद।
हजुर व्यस्त पनि छु। अहिले मैले मेरो आफ्नै सोलो सङ्गीत अनि सोलो भोकलको मेरो आफ्नै एल्बम किराँतीको छोरो म, यसको पनि काम गरिरहेको छु। अनि अरू फुटकर गीतहरू पनि म्युजिक कम्पोजहरू गरिरहेको छु, रेकर्डिङ गरिरहेको छु। अनि मेरो सोलो सङ्गीत, एकल सङ्गीत अनि नवगायक केशव बाबु भाइ हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, उहाँको एल्बमको काम पनि गरिरहेको छु, रेकर्डिङको कामहरू।
बिनोद खम्बु भनेर जुन फेसबुकमा सर्च गर्नुहुन्छ, युट्युबमा सर्च गर्नुहुन्छ, धेरै श्रोताहरूले मन पराउनुहुन्छ तपाईँको गीत। त्यो गीतमा चाहिँ के छ मेन?
मेरो गीतमा मलाई मन पराउनुको कारण दर्शक श्रोताहरूले मलाई लाग्छ म सरल छु, मेरो गीतको शब्दहरू पनि सरल छ, सबैले बुझ्छन्। जनमानसमा को आम श्रोताहरूको मुखमा झुन्डिने टाइपको शब्द सङ्गीतहरू रहेर होला सायद।
र अहिले जुन सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, तपाईँ प्रदेशमा पनि जानुभएको होला, धेरै ठाउँमा, धेरै ठाउँ प्रोग्राममा जानुभएको होला।
हजुर म गएको छु, देश विदेश गएको छु। अस्ति भर्खर पनि म 2 महिना अगाडि मलेसिया पुगेर आएको।
मलेसिया, त्यहाँको माहौल कस्तो भयो त?
हजुर त्यहाँको पनि एकदम राम्रै रह्यो। त्यहाँ नेपाली दर्शकहरूले मलाई धेरै माया प्रेम दिनुभयो। मैले सोचेको जस्तै त्यहाँ पनि पाएँ। एकदम राम्रो भयो मेरो मलेसियाको सङ्गीतको यात्रा पनि।
मलेसिया लगायत अन्य कुन कुन देशमा जानुभएको छ?
म धेरै गएको थिइनँ, हङकङ गएको छु दुईचोटि, अनि मलेसिया गएँ। म यो सायद जुन जुलाईतिर अस्ट्रेलिया जान्छु कि कुरा भइरहेछ।
साह्रै नै माया गर्नुहुन्छ श्रोताहरूले पनि, दर्शकहरूले हजुरलाई। र हजुरले धेरै चर्चित चर्चित गीत पनि निकाल्नु भएको छ, जस्तै झन्झन खायो झन मिठो, तिन
झन्झन खायो झन्झन मिठो तीन पाने रक्सी हौ, तन्नेरीलाई सोल्टी भन्छन् मै बुढालाई मामा हौ।
झन्झन, मलाई चाहिँ अलिकति भन्न आएन होइन, यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
हजुर शब्द लाग्दैन
र त्यसै गरी झल्को आइरहन्छ नि है लै भनेर भन्नुभएको छ होइन, त्यस्ता त्यस्ता गीतहरू निकाल्दै,
झझल्को आइरहन्छ नि लैले भन्ने यो चाहिँ
लैलै भन्ने गीतहरू, त्यस्ता त्यस्ता गीतहरू निकाल्दै जुन बजारमा ल्याइसक्नु भएको छ र चर्चामा पनि आइसकेको छ। र त्यसै गरी बिनोद खम्बु भनेर चिन्ने बित्तिकै र कुनै पनि व्यक्तिले देख्ने बित्तिकै के त हजुरलाई कस्तो रूपले हेर्छ?
मलाई मेरो गीत मात्रै सुन्ने मान्छेले, मलाई युट्युबमा मात्रै हेर्ने मान्छेले न चाहिँ बिनोद खम्बु भनेको चाहिँ एउटा ठुलै ज्यानको मान्छे भनेर सम्झिँदा गर्छन्। तर प्रत्यक्ष भेट्दाखेरि चाहिँ म त्यस्तो छुइनँ, अलिक सानो ज्यानको छु। अनि बिनोद खम्बु त नाम चाहिँ खम्बु भन्दा अलिक जाइन्ट जस्तो होला, तर तपाईँ त सानो हुनुहुँदो रहेछ भन्छन् कि, त्यतिखेर मलाई हाँस उठ्छ मलाई।
हामी अहिले वेस्ट नेपाल फेसबुक लाइभमा छौँ र बिनोद सरलाई म के अवगत गराउन चाहन्छु भने अहिले चर्चामा आएको गीत कुन हो त एकतालि श्रोताहरूलाई
अनि मेरो अहिले दर्शक श्रोताहरूले मन पराइदिनु धेरै छ, 5-6 वटा गीतहरू छन् मैले सङ्गीत गरेको पनि अनि अरूलाई पनि गाउन लगाएको पनि होइन।
एउटा चाहिँ
अहिले मलाई धेरै मनपर्ने एउटा सङ्गीत छ प्रकाश दुमीको शब्द, जुन प्रकाश एल्बमको थियो, जुन मेलिना राई बहिनीलाई मैले पहिलोचोटि त्यो गीत मैले सङ्गीतमा गर्न दिएको थिएँ। त्यो गीत एकदमै सोचेको भन्दा एकदमै राम्रो भयो। छाडी जाने भए तिमी छाडी जाऊ मायालु, यो गीत पनि एकदम मलाई मनपर्छ। बहिनीले पनि, बहिनी त्यतिखेर नयाँ नयाँ नै थिइन्, एकदम राम्रो गाउनु भएको छ।
एक तुक्का एक शब्द सुनाउन सकिन्छ होला सायद।
हुन्छ। छाडी जाने भए तिमी, छाडी जाउँ मायालु, छाडी जाने भए तिमी, छाडी जाउँ मायालु, डाँडै काटी जाने भए काटी जाउँ मायालु। यो रहेको यसको सङ्गीत संयोजन मेरो आत्मीय मित्र उदयराज पौडेलजीले गर्नुभएको थियो।
साह्रै नै मिठो छ।
यो एकदम राम्रो भयो गाना, एकदम हामीले सोचेको भन्दा सफल भयो भनौँ न।
साह्रै नै खुसी लाग्यो हजुरले आफ्नो अमूल्य समय दिएर जुन गीत गाइदिनु भयो, सम्पूर्णलाई सुनाइदिनु भयो र यसै गरी सम्पूर्णले माया गर्नुहुनेछ बिनोद खम्बु भन्ने बित्तिकै। र अहिले त धेरैले माया त गर्नुभएको छ। र यदि तपाईँहरूलाई पनि बिनोद खम्बु कस्तो व्यक्ति हो, कस्तो गायक हो भनेर उहाँको पेज पनि छ होइन तपाईँको?
छ, मलाई बिनोद खम्बु छ मेरो पेज, त्यहाँ गएर मलाई तपाईँहरूले मेरो बारेमा बुझ्न सक्नुहुन्छ, मसँग बोल्न सक्नुहुन्छ र तपाईँले चाहनुभयो भने मेरो के अरे पेज सेयर पनि गरिदिन सक्नुहुन्छ, म रिसाउँदिनँ।
रिसाउनु त कुरा नै भएन होइन, तर साह्रै नै खुसी लाग्यो। जुन हजुर चाहिँ कति भयो लोक यो साङ्गीतिक क्षेत्रमा लागेको?
म चाहिँ लाग्न त मैले सानैदेखि लागेको हो होइन, तर व्यावसायिक रूपमा चाहिँ मैले 63 सालदेखि मैले व्यावसायिक रूपमा काम गर्नु थालेको, जुन मैले दर्शन नमस्ते एल्बम हाम्रो राजपाल आदरणीय दाजु राजपाल दाईको एल्बममा मैले सङ्गीत गर्ने अवसर पाएको थिएँ। दाईले मलाई त्यहाँ सङ्गीत मेरो दुईवटा राखिदिनु भएको थियो। त्यहीँबाट मैले चाहिँ व्यावसायिक रूपमा चाहिँ सङ्गीतमा काम गर्नु थालेको, म्युजिकमा।
यो हजुरले जुन फिल्म क्षेत्रमा जुन बचनी गीतहरू त्यो पनि त हजुरले कति गाउनुभयो होला होइन?
म धेरै चाहिँ धेरै गाउँदिनँ, मेरो आफ्नै एल्बममा चाहिँ गाउँछु होइन, किनभने आफै गाउने, आफै सङ्गीत गर्ने, आफै गीत लेख्ने भयो त्यो मलाई त्यति राम्रो लाग्दैन। मेरो आफ्नो एल्बमको लागि चाहिँ म गाउँछु, तर अरूमा भयो भने अरूलाई पनि सम्झिनु पऱ्यो नि त, काम बाँडेन होइन, अनि सबैको रोजीरोटी हुन्छ नि त भन्ने कुरोले मलाई लाग्छ। फिल्ममा चाहिँ मैले त्यति गाएको छैन, एउटा दुइटा गाउँछु, अरू प्रायः अरूलाई नै गाउन लाउँछु।
हजुरले सङ्गीत गर्नु के शब्द लेख्नु रचना गर्नुहुन्छ, अरूले गाउँछ?
मतलब म शब्द त हल्का लेख्छु, तर धेरै सङ्गीत गर्छु, म्युजिक कम्पोज गर्छु। मैले फर्स्ट फिल्म गरेको थिएँ, सङ्गीत गरेको थिएँ, जुन फिल्मको प्रड्युसर हुनुहुन्छ रमेश अधिकारी। अनि त्यहाँ मैले सोलो सङ्गीत गर्ने अवसर पाएको थिएँ। म तिमी ज्यानमा ज्यानमा ज्यान चाहिँ बसमा छ नि यो, त्यसमा मैले पनि गाएको छु।
यो हजुरले गाउनुभएको हो?
यसमा हामी आस्था राउत बहिनी, त्यहाँ राजपाल दाईलाई मैले गाउनु लगाएको छु। मैले चाहिँ अलिक हाई हाई त्यो नोटहरू, त्यो के भन्छ त्यो क्लासिकल टाइपको तिनीहरू चाहिँ मैले गरिदिएको, मैले गाएको।
साह्रै नै खुसी लाग्यो। र अरू एकदम चर्चामा चलेको गीतहरू अझै दुईटा सुनाउन सकिन्छ कि?
एउटा मेरै गीत छ, मलाई यो लोकगीत छ जुन अघि तपाईँले भन्नुभयो, झन्झन खाए झन्झन मिठो, तिन पानी रक्सी हुन्, तन्नेरीलाई सोल्टी भन्छन्, मै बुढोलाई मामा हो। यो मलाई एकदम मनपर्छ। यो चाहिँ यो हाम्रो पूर्वाञ्चलको यो ठेट लोकभाका हो र यो मलाई खुसी लाग्छ कि पश्चिमाञ्चलतिर जाँदा पनि प्रायः त पश्चिमतिर त हाम्रो पूर्वी गीतहरू मन पराइँदैन, पूर्वेली भाकाको गीतहरू। अब त्यहाँ जाँदाखेरि मैले जब गाउन थाल्छु अनि मेरो म्युजिकको धुनहरू बज्न थाल्छ पूर्वेली भाका, त्यहाँको पश्चिमको दर्शकहरूले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, उहाँहरू नाच्नुहुन्छ, ताली बजाउनुहुन्छ, त्यो खुसी लाग्छ। म त्यो गीत दुई लाइन सुनाइदिन्छु।
हस्।
झन खाय झन मिठो, झन खायो झन् झन् मिठो, झन् झन् खायो झन् झन् मिठो, तिन पाने रक्सी हो, तिन पाने रक्सी हो, तन्नेरीलाई सोल्टी भन्छन्, ए म बुढोलाई मामा हो, म बुढोलाई मामा हो। जय गीत जय सङ्गीत।
साह्रै नै साह्रै नै मिठो हजुरको स्वर, साह्रै नै मिठो, साह्रै नै खुसी लाग्यो। र मेरो साथमा हुनुहुन्थ्यो बिनोद खम्बु, हजुरहरूलाई सम्पूर्णलाई अवगत भइसकेको छ। र यति छोटो मिठो समयमा पनि उहाँले के त टाइम दिनुभयो, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु उहाँलाई। र भोलिका दिनमा जुन लोक साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ र के त हजुरलाई उत्तर उत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई पनि ओएस नेपालमा प्रायः हेरिरहन्थेँ। ओएस नेपालमा आज यसरी लाइभ आफूलाई साङ्गीतिक कुराहरू गर्न पाएँ, त्यसको लागि म ओएस नेपाल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
जय गीत जय सङ्गीत।